ॐ गणपतये नमः। श्री सरस्वत्यै नमः। गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। गणेश भगवान र सरस्वती मातालाई कोटि कोटि नमस्कार गर्दछु। आज प्रजातन्त्र दिवसको उपलक्ष्यमा सबै नेपालीहरूलाई शुभकामना। प्रजातन्त्रको निम्ति संयम, विनयता, नम्रताको लागि। अध्याय 66 सूर्य पुराण, शिव पूजाको महात्मा लगायतको प्रसंग। ब्रह्मोवाच पुष्पं वा यदि वा पत्रं सकृल्लिङ्गे समर्पितं तदनन्त फलं प्रोक्तं हेतुर्भवति मुक्तये। तुष्टे शिवे पदार्थाको दुर्लभो हि नृणां प्रभो तस्मात् सर्वप्रयत्नेन शिवप्रीत्यर्थमाचरे। यावद् दातुं शिव सौतस्तावच्चिन्तयितुं प्रभो तत्सर्वं न नरसौख्यं शिवप्रीत्यर्थमाचरे। रिद्धि सिद्धि न दूरस्ते शिवप्रीत्यर्थकर्मणां नराणां नरनाथे किं प्रीत्येतु दुर्लभं भवेत्। ब्रह्माले भने, यसपटक मात्र शिवलिङ्गमा, एकपटक मात्र शिवलिङ्गमा फुल वा पात समर्पण गर्नाले वा चढाउनाले पनि अनन्त फल प्राप्त हुने बताइएको छ। मुक्ति प्राप्त गर्ने साधन पनि यही हो। हे प्रभाव सम्पन्न गर नारद, यदि परब्रह्म परमात्मा श्री शिव प्रसन्न हुनुभयो भने यो समग्र संसारमा दुर्लभ बन्ने केही पनि छैन। यसकारण जस्तो सुकै प्रयास गरेर पनि भए पनि उहाँलाई प्रिय लाग्ने कार्य गर्नुपर्छ, किनकि परब्रह्म परमात्मा श्री शिवबाट प्राप्त हुने सुख र सम्पत्तिका विषयमा मनुष्यले कल्पनासम्म गर्न सक्दैन। यसैले त्यही कार्य गर्नुपर्छ जसबाट भगवान श्री शिव प्रति प्रसन्न हुनुहुन्छ। जसले शिवको प्रसन्नताका लागि कार्य गर्दछ त्यसका नजिकमा समृद्धि तथा सिद्धि दुवै विद्यमान रहन्छ, किनकि मनुष्यका अधिपति भगवान शिव प्रसन्न हुनु भएपछि मनुष्यका लागि केही पनि दुर्लभ हुँदैन। यो आयो कसरी पाल्ने हो? विश्वेश्वरं सदा प्रेम्णा ये भजन्ति नरोत्तमा यः सौख्यं चिरं भूतायन्ते मोक्षमवाप्नुयो। श्री शम्भुनाथां भुवि मानवा ये भजन्ति भवता नरलोकबन्ध्या भवन्ति ये हाटकपूर्णगेया दयावसाने शिवलोकवाज। ब्रह्मः वासुरापो वा देयिपा गुरुतल्पग यन्तकाले शिवं स्मर्या शिव सायुज्यमाप्नुया। जुन श्रेष्ठ मनुष्यले परब्रह्म परमात्मा श्री विश्वेश्वरको एकाग्रतापूर्वक उपासना गर्दछ, उसले धेरै लामो समयसम्म यो लोकको पुण्यको भोग गरेपछि अन्त्यमा मुक्ति प्राप्त गर्दछ। जुन मनुष्य लोकमा भएको वन्दना गर्न योग्य व्यक्तिले पृथ्वी लोकमा ज्यादै भक्तिभावपूर्वक परमात्मा श्री शम्भुको उपासना गर्दछ, त्यसको घर सुनले भरिपूर्ण हुन्छ तथा त्यो मृत्यु भएपछि शिवलोकमा जान्छ। यसै गरी ब्राह्मण हत्या गर्ने, मदिरा पिउने, चोरी गर्ने, गुरुकी पत्नीसँग सहवास गर्ने जोसुकै भए तापनि अत्यन्त अर्थात् मृत्युका समयमा भगवान श्री शिवको स्मरण गर्यो भने त्यसले अनिवार्य रूपमा शिव सायुज्य पाँच थरी मुक्ति मध्ये एक, जसमा परमात्मा र जीवात्मा नछुट्टिने किसिमले मिल्ने प्रक्रिया पुरा हुन्छ, प्राप्त गर्छ। निर्माल्यम धारयते राजसूय यज्ञ फलमाप्नोत्यनुत्तमम्। निर्माल्यम भौत्यायो धारयिष्यति अशुचिर्भिन्न मर्यादा सर्वावस्थगतोऽपि वा स्वैरी चैव प्रयुक्तात्मा नियमै च बहिष्कृत तस्य पापानि नश्यन्ति नात्र कार्य विचारणा। मुहान्न धारे शम्भो निर्माल्यं न च भक्षये न स्पृशेदपि पादेन लङ्घयेन्नापि नारद। यसै गरी भौतिभावपूर्वक गङ्गा जल चढाइएको जल, फूल, नैवेद्य लगायतका वस्तु शिरमा धारण गर्नाले अर्थात् राख्नाले राजसूय यज्ञ गरे बराबरको उत्तम फल प्राप्त हुन्छ। यसरी नै अशुद्ध नियम स्वेच्छाचारी वशमा नपरेको नियम बहिष्कार गर्ने अथवा जस्तो सुकै अवस्थाको भए पनि यदि भौतिभावपूर्वक शिव निर्माल्य, शिवमा चढाएको जल, फूल, नैवेद्य लगायतको वस्तु शिरमा धारण गर्दछ भने त्यो सबै पाप नष्ट भएर यथार्थ रूपमा निर्मल हुन्छ। हे नारद, लोभका वशमा परेर शिव निर्माल्य खाने अथवा धारण गर्ने गर्नु हुँदैन, त्यसलाई गोडाले छुनु हुँदैन र त्यसलाई नाग्नु पनि हुँदैन। निर्मल्य लङ्घना चम्बो चाण्डाल सोभिजायते। पृथुदकम तीर्थ गङ्गा च यमुना तथा नर्मदा सरयू क्षिप्रा तथा गोदावरी नदी सदा सन्निहिता तेवं शम्भो स्नानोदके मुने। शम्भो स्नानोदकं सेव्य सर्वतीर्थमयं एतत् धारणात् पाप संघातैष तत्क्षणादेव मुच्यते। लिङ्गे स्वयंभुवे बाणे रत्नजे रसनिर्मते सिद्ध प्रतिष्ठिते लिङ्गे न चण्डोधिकृतो भवे। पादोदकं च निर्माल्यं भवतिर्दाय प्रयत्नत न तान् पृश्यन्ति पापानि मनोवाक्कायजान्यपि। किनकि शिव निर्माल्य नाग्नेले चण्डाल योनि प्राप्त गर्छ। यसरी नै पृथक थानेश्वरदेखि 14 मण्डल पश्चिममा पर्ने ब्रह्मयोनि नाम भएको प्राचीन तीर्थ गङ्गा, यमुना, नर्मदा, सरयू तीर्थ तथा गोदावरी नदी सबै परब्रह्म परमात्मा श्री शिवलाई स्नान गराउन योग्य जलले परिपूर्ण रहन्छन्। भगवान शिवलाई स्नान गराएको जल सेवन गर्नुपर्छ, किनकि त्यसमा सबै तीर्थको वास हुन्छ। त्यो जल धारण गर्नाले तत्कालै सबै पापबाट मुक्ति प्राप्त हुन्छ। यसै गरी स्वयम्भूलिङ्ग, बाणलिङ्ग, रत्नमय वा पारदयमय तथा सिद्धहरूको थापना गरिएका लिङ्गमा चढाएको जल, फूल, नैवेद्य लगायतको वस्तुमा चण्डेश्वरको अधिकार लाग्दैन। उसले शिवको गोडा धोएको पानी तथा शिवमा चढाएको जल, नैवेद्य लगायतका वस्तु श्रद्धापूर्वक धारण गर्दछ। त्यसलाई मानसिक, वाचिक र शारीरिक पापले छुन सक्दैन। नारद उवाच किम लिङ्ग प्रोच्यते तात केन वा तदधिष्ठितम् भगवान ब्रूहि मे सर्वमाश्चर्य हेतु हो तदुत्तमम्। नारदले भने, हे पिता, लिङ्ग केलाई भनिन्छ र लिङ्गको अधिष्ठाता अर्थात् अधिपति को हुनुहुन्छ? हे भगवान, जो यो सबै ज्यादै आश्चर्यजनक तथा उत्तम विषयमा मलाई यथार्थ रूपमा बताइदिनु। ब्रह्मोवाच अव्यक्तं लिङ्गमेतोक्तमानन्दं तमसः परं महादेवस्य यत्नेन लिङ्गी स्यात्तेन शङ्कर। एकाणवे पुरे घोरे नष्टे थावर जङ्गमे मम विष्णु प्रबोधार्थ मवीर्भूत शिवात्मकम्। तदा प्रवृत्त्यहं विष्णुर्भवत्या परमया मुदा लिङ्गमूर्तिधरं शान्तं पूजया भो वृषध्वज। ब्रह्माले भने, तमोगुणबाट यथार्थ रूपमा अलग रहेको अव्यक्त अर्थात् स्पष्टसँग बताउन नसकिने आनन्द नै लिङ्ग हो। यो महादेवको प्रयासबाट उत्पन्न भएको हुनाले नै परमात्मा श्री शंकरलाई लिङ्गको अधिपति बताइएको छ। प्राचीन कालमा समग्र ब्रह्माण्ड जलमग्न भएको अवस्थामा अथवा थावर जङ्गम पूर्ण रूपमा पानीमा डुबेको समयमा मेरो तथा विष्णुको यथार्थ ज्ञानका लागि लिङ्ग उत्पन्न भएको थियो। त्यसै समयदेखि म र विष्णु अत्यन्तै भक्तिभावपूर्वक लिङ्ग मूर्ति स्वरूपी शान्त परमात्मा देवाधिदेवको पूजा गर्दछौँ। नारद उवाच लिङ्गम कथमभूत पूर्व मानन्दमजरं ध्रुवं प्रबोधार्थं च युवयोर्भवतु महर्षि पद्मज। नारदले भने, हे कमलबाट उत्पन्न भएका ब्रह्माजी, प्राचीन कालमा आनन्द स्वरूप अविनाशी तथा नित्य शिवलिङ्ग तपाईहरू दुवैको यथार्थ ज्ञानको लागि उत्पन्न हुनुपर्ने कारणका सम्बन्धमा विस्तारपूर्वक बताइदिनुहोस्। ब्रह्मोवाच आसीदे कारणमे घोरे निर्विभागे तमोमये शेते च भगवान विष्णु तप्त जाम्बू नदप्रभ तत्समीपमहं गत्वा रम्मादिदमुक्तवान् कथं किमर्थवाशेषे शीघ्रमुत्तिष्ठ दुर्मति कुरु युद्धं ममासार्धमहमेव जगत्पति अथवा भज महादेवं त्रैलोक्यस्य भयप्रदम्। एवं तद्वचनं श्रुत्वा प्रसन्न मधुसूदन मावान् प्रवेदये मे आत्मा कथं गर्भायसे सुधा कर्तां सर्वलोकानां पालकोऽहं न संशय समर्थाहं पुनश्चान्ते नान्योऽस्ति सदृशो मया। ब्रह्माले भने, प्रलयका समयमा यो समग्र जगत जलमा डुबेको अवस्थामा विभाग रहित र तमोमय महासागरमा अति रापिलो आगोमा तताइएको सुन जस्तै तेजिला भगवान श्री विष्णु निन्द्रावस्थामा हुनुहुन्थ्यो। मैले त्यहाँको नजिकमा गएर अत्यधिक रिसाउँदै भने, हे अविवेकी, हे कुमती, तिमी को हौ र किन सुतिरहेका छौ? शीघ्रतापूर्वक उठेर मसँग युद्ध गर, किनकि म समग्र जगतको अधिपति हुँ। तीनवटै लोकलाई अभयदान दिन म परम देवताको एकाग्रतापूर्वक भजन गर। मेरो यस प्रकारको कुरा सुनिसकेपछि भगवान विष्णुले मुसु मुसु हाँस्दै भन्नुभयो, किन अनावश्यक घमण्ड गरिरहेका छौ? यो समग्र जगतको सृष्टिकर्ता, पालनकर्ता र संहारकर्ता म भएकोमा कुनै दुविधा छैन, अर्थात् म बराबर अर्को कोही छैन। एवं विवादे सञ्जाते मम देवेन साङ्गिणा प्रादुर्भूत तथा लिङ्ग मावयोर्दर्पहारि तत् कालाग्नि प्रयुक्त प्रख्यं ज्वालामाला समात्कुलम् आदि मध्यान्तरहितं क्षयवृद्धिर्विवर्जितम्। तस्मिन् लिङ्गे महादेव स्वयं ज्योति सनातन सहस्र शिखा पुरुष सहस्राक्ष सहस्रपात अर्धनारीश्वरोऽनन्त तेजो राशि दुरामसद ज्येष्ठत्वं युवयो तावदात्तं किञ्चित् ब्रवीम्यहं मूलं ममास लिङ्गस्य यदि पश्यति माधव नूनं भविष्यति ज्येष्ठम् इति देवेन भाषितं। मूर्धानामस्य लिङ्गस्य यदि पश्यति पद्मज भविष्यति ततो ज्येष्ठ इति देवेन भाषितम्। यस प्रकारले देवादिदेव विष्णु र मेरो बीचमा विवाद उत्पन्न भएपछि दुवैको घमण्ड नष्ट गराउने उद्देश्यले एउटा लिङ्ग उत्पन्न भयो। यसरी उत्पन्न हुँदाका अवस्थामा त्यो कालरूपी अग्नि जस्तै अत्यन्तै प्रज्वलित ज्वालामा मालाको विभूषित आदि मध्य अन्त तथा विनाश र वृद्धि रहित थियो। यस लिङ्गमा आफ्नै प्रकाशले सम्पन्न सनातन सहस्र शिखा सहस्रलोचन सहस्र चरण अर्धनारीश्वर अनन्त तेजो राशि स्वरूप प्राप्त गर्न नसकिने सनातन देवाधिदेव महादेव आफै विराजमान हुनुभएको थियो। उहाँले भन्नुभयो, तिमी दुवैले आफू मध्ये को ठुलो भन्ने विषय अहिलेलाई थाती राख र मैले भनेको कुरा ध्यानपूर्वक सुन। यदि विष्णुले यो लिङ्गको भेद भेट्टाएर त्यसको दर्शन गरे भने विष्णु नै ठुला हुन्। यदि ब्रह्माले यसको टुप्पो भेट्टाएर दर्शन गर्न सके भने ब्रह्मा नै ठुला हुन्।
एवं सम्मोर निगदित मुररीकृत्य नारद गतोस्मे मस्तकं द्रष्टु तस्य लिङ्गस्य पुत्रक। अवयोर्वर्षसहस्रं गच्छत्वर्मोहितात्मनो गतं देवर्षे नूनं विस्मयाविष्टचित्तयो। हरिर्मूलमधिष्ठैव तं देव पुनरागत यया हरि तथैवाहमागतो वै मुने तदा। त्वमेव शरणं गत्वा संस्तूय विविधैः तवै प्रीतो भूत्वा महादेवो वाक्यमेतदुवाच। हे पुत्र नारद, परब्रह्म परमात्मा श्री शिवको यस प्रकारको कुरालाई स्वीकार गर्दै म लिङ्गको टुप्पो खोज्न माथितिर गएँ भने विष्णु त्यसका फेदको खोजी गर्न तलतिर जानुभयो। हे देवर्षि, यसरी 1000 वर्षसम्म खोज्दा पनि त्यो लिङ्गको भेद र टुप्पो पत्ता लगाउन नसकेकाले हामी मोहित चित्त सम्पन्न अर्थात् ज्यादै आश्चर्यचकित भयौँ। विष्णु त्यसको भेद पत्ता लगाउन नसकेपछि त्यहाँ आउनुभयो। हे मुनि, म पनि विष्णु जस्तै असफल भएपछि फर्किएर त्यहीँ आएँ। त्यसपछि हामी दुवैले आफूलाई यथार्थ रूपमा शिवका शरणमा समर्पण गर्दै उहाँको स्तुति गर्न थाल्यौँ। यसबाट प्रसन्न हुनुभएका शिवले भन्नुभयो, ईश्वर उवाच मत्प्रसादेन सर्वास्मादधिको भव माधव मद्भक्तानां तमेवाग्र पूज्यो मान्य तमेव। लिङ्गे मां पूजये हरे लिङ्गमूर्तिधरो हयम् अत ऊर्ध्व न सन्देह सर्वे चान्ये दिवौकस। लिङ्गराधन क्षिप्रमज्ञानं नाशयम्यहं लिङ्गार्चन र तानां च नास्ति संसारजं भयम्। श्री भगवानले भन्नुभयो, हे माधव, मेरो कृपाले प्रभावले तिमी सर्वोत्कृष्ट हुनेछौ। मेरो भक्तहरूमध्ये तिमी नै श्रेष्ठ, पूजनीय तथा मान्य हुनेछौ। हे हरि, तिमीले लिङ्गमा मेरो पूजा गर, मैले लिङ्ग मूर्तिको स्वरूप धारण गरेको हुँ। यसपछि अन्य देवताहरूले पनि लिङ्गको पूजा गर्नेछन्। यसरी लिङ्गको पूजा गर्नाले म शीघ्रतापूर्वक पूजा गर्नेमा भएको अज्ञान नष्ट गरिदिनेछु। जसले लिङ्गको पूजा गर्दछ त्यसलाई संसारमा सबैको भय रहँदैन, अर्थात् उसले कसैसँग डराउनु पर्दैन। एवं हरे वरं दत्त्वा तमुवाच महेश्वर विरञ्चे तव दास्यासि गृहाण वरमुत्तमं चराचरस्य जगतो मान्यो भव पितामह गृहाण चतुरो वेदा चतुर्भिर्वदनै विधै। इत्ताभाभ्यां वरं दत्त्वा देवदेव पिनाकदृग् विश्वेश्वरं स्वयं ज्योतिक्षणदन्तार्तिहितो भवत्। विष्णुलाई यस प्रकारको वरदान दिइसकेपछि महादेवले मसँग भन्नुभयो, हे ब्रह्मा, तिमीलाई उत्तम वर दिन्छु, स्वीकार गर। हे पितामह, तिमी चराचर जगतमा मान्य हुनेछौ। हे विधाता, तिमी चारवटै मुखले चार वेद ग्रहण गर। हामी सदुवैलाई यस प्रकारको वरदान दिइसकेपछि सो प्रकाशमय परब्रह्म परमात्मा श्री विश्वेश्वर तत्कालै अन्तर्धान अर्थात् अदृश्य हुनुभयो। तथा प्रभृति विष्णुवाद्वा देवा दैत्यश्च दानवा गन्धर्वा मुनय सिद्धा यक्षा नागश्च किन्नरा सम्पूज्य परमं लिङ्गं परं सिद्धिगता मुने नास्ति लिङ्गार्चनादन्य श्रेयोस्मिन् भुवनत्रये। ज्ञात्वा त्वमेव देवर्षे लिङ्गार्चनरतो भव। क्षेत्रेषु चैव तीर्थेषु वनेषु पवनेषु च यानि लिङ्गानि दिव्यानि स्थापितानि द्रव्यानि बुधैस्तानि श्रद्धयैव हि नारद मोतिबाजो भवन्तेवं तेपि शम्भोरनुग्रहात्। ये मुनि, त्यस समयदेखि विष्णु लगायतका देवता, दैत्य, दानव, गन्धर्व, मुनि, सिद्ध, यक्ष, नाग तथा किन्नरहरूले त्यो परम लिङ्गको पूजा गरेर आफ्नो अभिलाषा अनुसारको सिद्धि प्राप्त गरेका छन्। यसैले तीनवटै लोकमा लिङ्गको पूजाभन्दा कल्याणदायक अर्को कुनै कर्म छैन। हे देवर्षि, यसकारण तिमी पनि एकाग्रतापूर्वक लिङ्गको पूजा गर्ने कार्यमा लाग। हे नारद, यसरी ज्ञानीहरूले देवता र असुरहरूद्वारा क्षेत्र, तीर्थ, वन तथा उपवनमा स्थापना गरिएको लिङ्गको श्रद्धापूर्वक दर्शन गर्नुपर्छ। यसरी दर्शन गर्नाले शिवका कृपाले प्रभाव स्वरूप तिनीहरूको मुक्ति प्राप्त गर्नेछन्। नारदोवाच कानि स्थानानि दिव्यानि येषु सन्निहितः शिव आचच्च तानि मे ब्रह्मन् महात्म्यं चापि कृष्णस। नारदले भने, हे ब्रह्माजी, परब्रह्म परमात्मा श्री शिव विराजमान हुनुभएका दिव्य थानहरूको महात्म्यका सम्बन्धमा मलाई विस्तारपूर्वक बताइदिनुहोस्। महात्म्यं दिव्यलिङ्गानां तीर्थानामपि नारद अत्र ते कथयिष्यामि श्रुतता मगनासनम्। यास शैवे पुरा परापूर्ति शिव भवत्या हेपाम्पति नारायण स्वयं साक्षादहं चान्यश्च देवता वसन्ति सागरे नूनं तीर्थराजेति सवृत। जम्बुद्वीपं महापुण्यं तत्रापि लवणोदधि अहोरात्रकृतं पापं दर्शनादेव नश्यति। पृष्ट्वा त्रिरात्रकं पापं नाशयन्तेव सागर। सप्तरात्रकृतं पापं प्रोक्षणादेव नश्यति। पादेन पक्षजनितं स्नानात् पक्षद्वयस्य च। ब्रह्माले भने, हे नारद, म तिमीलाई दिव्यलिङ्ग र दिव्य तीर्थहरूका महात्म्यको बारेमा यथार्थ रूपमा बताइदिन्छु। त्यो सबै पाप नष्ट गरिदिने विषयको सम्बन्धमा ध्यानपूर्वक सुन। समुद्र परब्रह्म परमात्मा श्री शिवको सर्वोत्कृष्ट मूर्ति हो। यसैले शिव भौतिको भावले परिपूर्ण भएका विष्णु मल्ल लगायतका सबै देवता समुद्रमा बसोबास गर्दछन्। यसकारण समुद्रलाई तीर्थहरूको राजा बनाइएको हो। यसै गरी जम्बुद्वीपमा अत्यन्तै पवित्र स्थान रहेको छ। तहाँ अति पवित्र क्षार समुद्र, जसलाई लवण सागर भनिन्छ, त्यसको दर्शन मात्र गर्दा पनि अहोरात्र एक रात पनि मा गरिएका पापहरू नष्ट हुन्छन्। जहाँको जल आफ्नो शरीरमा छर्कनाले एक हप्तामा गरिएको पाप नष्ट हुन्छ, त्यसको जल पिउनाले 15 दिनसम्म पाप नष्ट हुन्छ भने त्यही स्नान गर्नाले एक महिनासम्मको सञ्चित पाप नष्ट हुन्छ। ऋतुद्वये तथा स्नानं सर्व पर्वस्नानं च वार्षिकं मानावनुदिते नित्यं यनाति लवणो ददौ। कपिलाया फलं तस्य दत्तायां श्रोत्रिये ध्रुवम् उपस्य रजनीमेकां रवि संक्रमणं प्रति स्नात्वा शतसुवर्णस्य दत्तस्य फलमाप्नुयात्। व्यतिपाते दिनाक्षेत्रे अयने विषुवेषु च युगादौ च नरस्नात्वा विधिबल्लवणो ददौ। गोसहस्रस्य दत्तस्य कुरुक्षेत्रे फलं हि तत्। यो क्षार समुद्रमा अष्टमी तिथिमा स्नान गर्नाले दुई ऋतुसम्म सञ्चित सबै पाप नष्ट हुन्छन् भने संक्रान्ति लगायतका उत्तम सपरमा यो समुद्रमा स्नान गर्नाले एक वर्षसम्मका पाप नष्ट हुन्छन्। जुन मनुष्यले नियमित रूपमा बासनै सूर्य उदाउनुभन्दा पहिले लवण समुद्र अर्थात् क्षार समुद्रमा स्नान गर्दछ, त्यसले अनिवार्य रूपमा विधिपूर्वक वेदको अध्ययन गर्ने ब्राह्मणलाई कैलो गाई दान गरे बराबरको फल प्राप्त हुन्छ। यसरी नै एक रात उपवास बसेर संक्रान्तिमा स्नान गर्नाले 100 सुवर्ण मुद्रा दान गरेको फल प्राप्त हुन्छ। व्यतिपात गरेका दिनमा अयन संक्रान्तिमा, बिजुव संक्रान्तिमा र युगादि तीर्थमा त्यो समुद्रमा विधिपूर्वक स्नान गर्नाले कुरुक्षेत्रमा 1000 गाई दान गरे बराबरको फल प्राप्त गर्दछ। तत्फलं लभते मृत्यु भूमिदानस्य च ध्रुवं दानानि यानि लोकेषु विख्यातानि मनीषिभिः तेषां फलमवाप्नोति ग्रहणे चन्द्रसूर्ययो बडवानलमुतोऽसौ पूतो भवति नारद। अतस्माद् परं नास्ति सुतीर्थमवनीतले गंगा गोदावरी रेवा चन्द्रभागा च वेदिका एतां सत्सङ्गमो यत्र स्नानं कुर्यान्महोदधौ। यानि पापानि घोराणि भ्रूणहत्यादिकानि च नाशयन्ति क्षणादेव सङ्गमस्य प्रभावत। अश्वमेघसहस्रस्य फलं च भवति ध्रुवं। समुद्रतीरे परमं ज्योतिर्लिङ्गदुरासदं यत्र शीतला युगवर्ष मुनये सप्तकोटीश्वर नाम तत प्रभृति नारद। तस्य लिङ्गस्य माहात्म्यं वा मया भूतं न शक्यते श्रवणात् तस्य लिङ्गस्य गोसहस्रफलं लभे। समुद्रे विधिवत् स्नात्वा सप्तकोटीश्वरं शिवं ये द्रक्ष्यन्ति महात्मानो मोतिभाजो भवन्ति ते। राजसूयस्य यज्ञस्य सहस्रगुणितं फलं तथा गोमेधयज्ञस्य दर्शनान् तत्फलं सप्तकोटीश्वरो देवो दृष्टः चेद्भुवि मानवै। त्यो समुद्रमा स्नान गर्ने मनुष्यले भूमिदान गरेको फल प्राप्त हुन्छ। यसै गरी सूर्य वा चन्द्रग्रहण लागेका समयमा त्यो क्षार समुद्रमा स्नान गर्नाले लोकमा प्रसिद्ध भएका सबै दानहरूका फल प्राप्त हुन्छन्। हे नारद, यस तीर्थमा बडवानलको अस्तित्व नरहेकाले ज्यादै पवित्र छ यो लवण सागर अर्थात् क्षार समुद्र भन्दा पुण्यदायक तीर्थ पृथ्वीलोकमा अन्य कुनै पनि छैन। जहाँ गंगा, गोदावरी, नर्मदा, चन्द्रभागा तथा बैरिकी भयवेदिका नदीका सङ्गम छ, समुद्रको त्यहाँ भागमा स्नान गर्नुपर्छ। त्यस सागरको यी नदीहरू सङ्गममा स्नान गर्दा प्रत्येकको प्रभाव स्वरूप गर्भ लिएर गर्भका बालकको हत्या लगायतका जति पनि अति डरलाग्दा पाप छन् ती सबै तत्कालै नष्ट हुन्छन्। यो सङ्गममा स्नान गर्नाले 1000 अश्वमेध यज्ञ गरेको फल प्राप्त हुन्छ। त्यो समुद्रको किनारमा अति दुर्लभ परम ज्योतिमय लिङ्ग रहेको छ। त्यहाँ प्राचीन कालमा 7 करोड मुनिहरू सिद्ध भएका थिए। हे पुत्र नारद, त्यस समय त्योदेखि लिङ्गलाई सप्तकोटीश्वर मुनि भनिन्छ। त्यसको महात्म्य बताउन म असमर्थ छु। त्यो लिङ्गको स्मरण मात्र गर्दा पनि 1000 गाई दान गरेको फल प्राप्त हुन्छ। यसै गरी विधिपूर्वक स्नान गरेर सप्तकोटीश्वर शिवको दर्शन गर्नाले 1000 राजसूय यज्ञ गरेको र गोमेध यज्ञ गरेको फल तथा मुक्ति प्राप्त हुन्छ। धन्यास्ते ये च लोकेऽस्मिन् तेषां मुक्तिकरे स्थिता। तत्र स्नानं जपो होमो दानं च पितृतर्पणं सर्वं तदक्षयं प्रोक्त सप्तकोटीश्वरे शिवे। सप्तकोटीश्वरं प्राप्य कथं शोचन्ति जन्तव सर्वानुग्राहको रुद्र तस्मिन् व्यवस्थित। त्यो सप्तकोटीको लिङ्गको दर्शन गर्ने मनुष्य पृथ्वीलोकमा धन्य हुन्छ। ता उक्त मुक्ति उसको हातमा रहेको हुन्छ, अर्थात् मुठीमा रहेको हुन्छ। त्यस लिङ्गको नजिकमा स्नान, जप, दान, जप, होम तथा पितृका लागि तर्पण गर्नको अक्षय फल प्राप्त हुन्छ। यसरी नै त्यो सप्तकोटीश्वर शिवलिङ्गको छेउछाउमा पुगेपछि जीव दुःखबाट यथार्थ रूपमा मुक्त हुन्छन्, किनकि सबैमाथि अनुकम्पा गर्ने परब्रह्म परमात्मा श्री शिव त्यस लिङ्गमा विराजमान हुनुभएको छ। न तच्छैलमयं लिङ्ग न तद्धैम न राजस्तवं न तद्रत्नमयं लिङ्गं ज्ञातव्यमिति नारद। किं तज्ज्योतिर्मय लिङ्गं दैव शैव पद्मनामयं सप्तकोटीश्वरं लिङ्गं प्राहुर्वेदविदो बुधा। अहं नारायणो देव शक्रश्चन्द्र दिवाकर मरुतो मुनय सिद्धा खेचरा गोचरा च अर्चयित्वा परं लिङ्ग सप्तकोटीश्वर शिवं प्राप्तवन्त परां सिद्धि तस्मिन् लिङ्गे च नारद। त्यो लिङ्ग ढुङ्गामय, सुनमय अथवा रत्नमय छैन। वेदका ज्ञाताहरूका अनुसार त्यो लिङ्ग साक्षात् परब्रह्म परमात्मा श्री शिव स्वरूप ज्योति सम्पन्न सनातनी रूप मैले, विष्णुले, इन्द्रले, चन्द्रले, सूर्यले, वायुले, मुनिहरूले, सिद्धहरूले, खेचर अर्थात् आकाश मार्गमा हिन्डुल गर्ने प्राणीहरूले र पृथ्वीमा भएका अन्य जीवले सप्तकोटीश्वर शिवलिङ्गको पूजा गरेर त्यस लिङ्गको नजिकमा सिद्धि प्राप्त गरेका हौँ। यसरी ब्रह्मपुराण अन्तर्गतको श्री सूर्य पुराणमा शिव पूजाको महात्म्य लगायतको प्रसङ्ग भएको अध्याय 66 पूर्ण भयो। पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। अध्याय 67 महाकालको महात्म्य। ब्रह्मवाच। उज्जैन नाम महाकाल यो वै पश्यन्ति मानव अपाप्नुयु परम लोकं यत्र गत्वा न शोचति। महाकालस्य लिङ्गस्य दिव्यलिङ्गं तदुच्यते पर्शनान्तस्य लिङ्गस्य सशरीरा शिवं ययो। तज्ज्ञात्वा च मया तत्र पाषाण कुक्कुटकृति निक्षिप्त महाकाले ततो बुध कुक्कुटेश्वर। तत्रैव नगरे रम्ये शूलेश्वर इति स्मृत। तस्य दर्शन मात्रेण हयमेध फलं लभे। शैलेश्वरस्य सर्वे पूर्वे तु ओंकारं लिङ्गमुत्तमं तत्र कुण्डमादीप्य पूरित पुण्यवारिणा स्नानं समाचरं तत्र प्रयातात्मा समाहित। द्वितीयन्नि तृतीयन्नि दशमे वापि नारद पक्षे मासे त षण्मासे स्वप्ने पश्यति शङ्करं दिव्यं ज्ञानममाप्नोति देवानामपि दुर्लभम्।
य पश्य लिङ्गमोङ्कार स्नात्वा कुण्डे समाहित दीक्षा सहस्रस्य फलं प्राप्य याति परां गतिं। तत्रैवागस्त्य मुनिना तपस्या राधित शिव प्रादुर्भूत च भगवान् अगस्त्येश्वर नामत। ब्रह्माले भने, जुन मनुष्यले उज्जैनमा अवस्थित महाकालको भक्तिभावपूर्वक दर्शन गर्छ त्यसले सबै किसिमका दुःखबाट यथार्थ रूपमा मुक्त भएर परम ज्ञान प्राप्त गर्दछ। त्यो महाकाल रूपी लिङ्ग दिव्य लिङ्गमा नामले परिचित छ। त्यो लिङ्गलाई स्पर्श गर्नाले अर्थात् छुनाले सशरीर अथवा जीवावस्थामै परमात्मा शिवलाई प्राप्त गर्न सकिन्छ। मलाई त्यसको जानकारी भएकाले महाकालका नजिकमा एउटा कुखुराको आकारको ढुङ्गो राखिदिए तथा महाकालको प्रभावले त्यो ढुङ्गो कुक्कुटेश्वर शिवलिङ्गका नामले प्रसिद्ध भयो। त्यस नगरमा शूलेश्वर नाम भएको लिङ्ग पनि छ। त्यस शिवलिङ्गको दर्शन मात्र गर्दा पनि अश्वमेध यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। यसै गरी शूलेश्वरको पूर्व भागमा अति उत्तम ओमकारेश्वर लिङ्ग रहेको छ। त्यहाँ पुण्यमय जलले यथार्थ रूपमा भरिएको महादिव्य कुण्ड रहेको छ। त्यहाँ पवित्रतापूर्वक एकाग्र चित्त भएर स्नान गर्नाले दोस्रो दिन, तेस्रो दिन, दशौं दिन, 15औं दिन, एक महिना अथवा 6 महिनामा स्वप्नमा परब्रह्म परमात्मा श्री शिवको दर्शन पाइन्छ। यो कुण्डका एकाग्रतापूर्वक स्नान गरेर ओमकार लिङ्गको दर्शन गर्नाले 1000 यज्ञ दीक्षाको फल सहित परम गति प्राप्त हुन्छ। त्यहाँ अगस्त्य मुनिले तपस्याको माध्यमद्वारा परब्रह्म परमात्मा श्री शिवको आराधना गरेका थिए। त्यस आराधनाको फलस्वरूप भगवान शिव प्रकट हुनुभएको थियो। उहाँ नै भगवान अगस्त्येश्वर हुनुहुन्छ। प्रसिद्धो दर्शनात् तस्य ब्रह्महत्या व्यपोहति तत्रैव शक्तिभेदाख्यं तीर्थ मुनि निषेवितम्। तत्र स्नात्वा भद्रवटं यत्तु पश्यति मानव सर्वपाप विनिर्मुक्ता स्कन्दलोके महीयते। तीर्थानि कोटिशः सन्ति उज्जयिन्यां समन्ततः तेषां माहात्म्यमखिलं स्कन्दे कान्देन भासितम्। कुरुक्षेत्रे तु देवर्षि थाणुर्नाम महेश्वर तपस्तप्त्वा मया तत्र प्राप्तं ब्रह्मतमोत्तमम्। बालखिल्यादय तत्र सिद्धि प्राप्तं परां द्विजा तत्रासीत् पुलं पूर्व मशक थाणु मन्दिरे। उहाँको दर्शन गर्नाले ब्राह्मण हत्याको पाप नष्ट हुन्छ। त्यही शक्तिभेद नाम भएको मुनिहरूद्वारा सेवा गरिएको तीर्थ छ। जुन मनुष्यले त्यहाँ स्नान गरेर श्रद्धापूर्वक भद्रवटको दर्शन गर्दछ त्यसले सबै किसिमका पापबाट यथार्थ रूपमा मुक्त भएर कार्तिकेयको लोक प्राप्त गर्दछ। उज्जैनमा चारैतिर अनेकौं तीर्थ रहेका छन्। ती सबैको महात्म्यको विषयमा स्कन्द पुराणमा कार्तिकेयले यथार्थ रूपमा वर्णन गरेका छन्। हे देवर्षि, कुरुक्षेत्रमा थाणु नाम भएका महेश्वर हुनुहुन्छ। त्यहाँ तपस्या गरेर मैले ब्रह्माको उत्कृष्ट पद प्राप्त गरेको हुँ। प्राचीन कालमा बालखिल्य लगायतका ऋषिहरूले त्यहाँ स्नान गरेर परम सिद्धि प्राप्त गरेका थिए। पहिलेको जन्ममा पुलह ऋषि त्यहीँ रहेको थाणु मन्दिरमा मच्छर भएर बसेका थिए। मृतत्व विविधान भोगान भूता दिव्य मनोरथान तदन्ते मसुतो जात थाणु मूढ प्रभावत सर्ववेदमयो यत्र थाणुर्नाम महेश्वर इष्ट सकृच्च मनुज शैव पदमाप्नुयात्। उनी मृत्यु भएपछि आफ्नो अभिलाषा अनुसारको उनैको किसिमको दिव्य भोग प्राप्त गरेर अन्त्यमा भगवान विष्णु थाणुका प्रभावले मेरो पुत्र भए। उहाँ देवादिदेव थाणु महादेवको एक पटक मात्र पूजा गर्दा पनि शिव प्राप्त हुन्छ। तीर्थराज इति ख्यात प्रयागो मुनिसत्तम गंगाया मुनयो तत्र सङ्गमो लोकविश्रुत तत्र स्नात्वा दिवं गत्वा भोगान् भूता यथेप्सया आस्ते महेश्वरो यत्र सर्वानुग्राहक पर दर्शनात् दक्षान् लोकान् प्राप्नोति मनुजोत्तम। अन्य तीर्थवरं गुह्यं गया तीर्थमिति स्मृतम्। बृहतल्पा तथा रम्मा सावित्री वटपैतृके कृष्णाष्टमी च सम्भूता कर्तव्य सम्मुखी तिथि लिङ्गे सौम्य बाणे रत्ने च रसनिर्मिते सिद्ध प्रतिष्ठिते लिङ्गे न चण्डस्याधिकारत बाणलिङ्ग स्वयंभूमिर्चन्द्रकान्तिस्तथैव च चान्द्रायण समं पुण्यं संवर नैवेद्य भक्षणात्। अष्टमी, एकादशी, षष्ठी तिथि या चतुर्दशीमा तिथिको अन्त्यभागलाई ग्रहण गर्न योग्य भनिन्छ। अर्थात् यी तिथिहरू दुई दिन परेका छन् भने पछिल्लो दिनको तिथिमा अथवा दोस्रो दिनको कर्म अनुसार गर्नुपर्छ। अन्य सबै तिथिहरूमा तिथिको पहिलो भाग वा चरण नै ग्रहण गर्न योग्य हुन्छ। यसै गरी बृहतल्पा, ज्येष्ठ गुल तृतीया, ज्येष्ठ शुक्ल चतुर्दशी, बट पैतृकी, कृष्ण जन्माष्टमी तथा चतुर्दशीका अगाडिको भागमा धार्मिक कार्य गर्नु उपयुक्त हुन्छ। यसरी नै स्वयम्भूलिङ्ग, बाणलिङ्ग, रत्नलिङ्ग, पारको लिङ्ग तथा सिद्धिहरूद्वारा थापना गरिएको लिङ्गमा चढाइएको जल पूर्ण नैवेद्य लगायतका चण्डेश्वरको अधिकार रहँदैन वा हुँदैन। यसै गरी बाणलिङ्ग, स्वयम्भूलिङ्ग तथा चन्द्रकान्त मणिद्वारा बनेको शिवलिङ्ग चढाएको प्रसाद खानाले चान्द्रायण व्रत लिए बराबरको फल वा पुण्य प्राप्त हुन्छ। वृषं चण्डं वृषं चैव सोमसूत्रं वृषर्व्य पुनर्विषं चण्डं च सोमसूत्रं च पुनः चण्ड वनर्वृषम् आरं च आरनालं च काश्यपात्रं मुसूरिका चणकातिल तैलं च मन्त्रवीर्यहराणि षट् वामपार्श्वे विनिक्षिप्त गृहीत्वा वामपाणिना गृहीत्वा च दक्षिणोपाणौ तैले दध्याञ्जलाञ्जलिम्। गुशब्दस्तु अन्धकारश्च रुशब्दस्तु निरोधक अन्धकार निरोधत्वाद् गुरु शब्दो निगद्यते। गुरु त्यागी लभेन् मृत्यु मन्त्र त्यागी दरिद्रतां गुरु मन्त्र परित्याग सिद्धोपि नरकं भजे। यसै गरी वृष चण्ड वृष सोमसूत्र वृष चण्ड सोमसूत्र चण्ड वृष यी नामद्वारा सिलसिलाबद्ध रूपमा पूजा गर्नुपर्छ। आर पितल आरनाल काँचो घुँको खिचेको अर्क काँसोको पात्र मुसुरो चना तिलको तेल यी छवटा पदार्थले मन्त्रको शक्ति नष्ट गरिदिन्छ तथा देब्रेतिर फ्याँकेर देब्रे हातले समाएर तथा दाहिने हातमा लिएर तेलमा पानी छर्कनुपर्छ। गु शब्दद्वारा अन्धकार एवं रु शब्दबाट विनाशकर्ता अर्थात् गुरु भन्नाले अन्धकार हटाइदिने अर्थ लाग्दछ। यसैले गुरुले अज्ञान वा अन्धकार हटाइदिएर ज्ञानको ज्योति बालिदिन्छन्। गुरुलाई परित्याग गर्दा मृत्यु हुन्छ भने मन्त्र परित्याग गर्दा दरिद्र वा गरिब भइन्छ। यसै गरी यदि सिद्धले पनि गुरु र मन्त्र दुवैलाई परित्याग गरे भने उनी पनि नरकमा पर्दछन्। एकमर्ध प्रदातव्य मध्याह्ने भास्करं प्रति उभयो सन्धयो राप त्रिक्षिपेत शुभक्षया भातृद्वयं न कुर्वीत न कर्तव्य पिता सुतम् अनग्निकं न कर्तव्य न कुर्यात् गर्भिणी पतिं निरग्निन मृतस्तावद् न दवाद भार्या न भिन्दते साग्निको भर्यामा युत इत्येव मनुरब्रवीत्। प्रणामम्य तेन एकं वा विप्रदक्षिणं कालसेवा तथा काले अब्द पुण्यं विनश्यते। मध्याह्नका समयमा सूर्यलाई एकपटक मात्र जलाञ्जली समर्पण गर्नुपर्छ भने दुवै सन्ध्यामा अशुभ विनाशका लागि तीन पटक जलाञ्जली दिनुपर्छ। यसरी नै आफ्नो दाजुबा भाइलाई दीक्षा दिनु हुँदैन। भाइलाई दीक्षा दिनु हुँदैन तथा पिताले कहिल्यै पनि आफ्नो पुत्रलाई दीक्षा नदिनु। यसै गरी अग्निविहीन व्यक्तिले अग्निसहितलाई दीक्षा नदिनु तथा गर्भवती पतिलाई पनि दीक्षा नदिनु। जबसम्म विवाह हुँदैन त्यस समयसम्म मनुष्य अग्निविहीन हुन्छ, अर्थात् पत्नी सहित भएपछि मात्र अग्निसहित हुन्छ। यसरी नै एक हातले प्रणाम, एकपटक प्रदक्षिणा, परिक्रमा र समयमा गर्नुपर्ने सेवा कुसमयमा गर्नाले एक वर्षको पुण्यफल नष्ट हुन्छ। सभायां यज्ञशालायां देवता यतने गुरौ प्रत्येकं च नमस्कारं हन्ति पुण्यं पुरस्कृतं गोक्षीरं गोघृतं चैव मुद्गधान्यं तिला एव एते चैवाक्षारगणा अन्ये क्षारगणा स्मृता मक्षिका मशका वेश्या याचका चैव मूषका गणका ग्रामणी चैव सप्तैते परवक्षका। सभा यज्ञ गर्ने ठाउँ, देवताको मन्दिर वा गुरुका नजिकमा रहेका प्रत्येक व्यक्तिलाई छुट्टा छुट्टै नमस्कार गर्नु हुँदैन।
गाईको दुध, गहुँत, घिउ, मुगी मास, तिल र जौलाई मात्र अक्षरा गणभित्र पर्ने बताइएको छ भने अन्य सबै क्षारगणभित्रका मानिन्छन्। यसरी नै झिँगा, मच्छर, वेश्या, माग्ने मुसा, ज्योतिषी तथा हजाम परभोगी हुन्, अर्थात् अर्काको भस्ममा रहने जन्तु हुन्। यसरी श्री ब्रह्मपुराण अन्तर्गतको श्री सूर्य पुराणमा तिथि निर्णय लगायतको प्रसङ्ग भएको अध्याय 68 पूर्ण भयो। ओम पूर्णमदं पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय। अध्याय 69 शिवतीर्थको वर्णन तथा मुनिका पत्नी मोहित भएको प्रसङ्ग। नारदोवाच हेतुना केन भगवान कालकालो महेश्वर श्रोतुमिच्छामि भगवान ब्रूहि मे कमलोद्भव। नारदले भने, हे कमलबाट उत्पन्न हुनुभएका भगवान, भगवान महेश्वर के कारणले गर्दा यमराजको काल स्वरूप हुनुभएको हो, त्यसका विषयमा सुन्ने अभिलाषा भएकाले मलाई सो सम्बन्धमा यथार्थ रूपमा बताइदिनु। ब्रह्मोवाच आसीन मुनिवर पूर्व नाम्ना श्वेत इति स्मृत तीर्थोदकानि सेवेत यमाच नियमा तथा माहेश्वर ग्रहणी शान्तो महादेवार्चने रत तम नेतु मागत कालो दण्ड तो भयंकर दृष्ट्वा कालं स विपेन्द्र भय व्याकुलितेन्द्रिय दृष्टा कराव्यतलिङ्गं ध्यायमानो महेश्वर प्रसहन्न ब्रवीत काल श्वेत मुनिवरं मुने प्राप्ते मयि कथं ब्रह्मन् स्वास्थ तिष्ठति जन्तव। चरन्ति मद्भया सर्वे ब्रह्मचर्य तपांसि च तीर्थदानं प्रशंसन्ति निरतास्य सुकर्मसु यजन्ति मद्भया देवान् यज्ञाश्च विविधा तथा तस्मात् दुष्टितनेष्यामि मम पाशवशं गत दातारो नैव पश्यन्ति त्वामाद्य मुनिपुङ्गव। ब्रह्माले भने, प्राचीन कालमा श्वेत नाम भएका दुईटा मुनि थिए। उनी तीर्थको जलमा स्नान गर्दै विधिपूर्वक यम र नियमको पालना गर्ने, सम लगायतका गुणले उत्पन्न एकाग्रतापूर्वक परब्रह्म परमात्मा श्री शिवको पूजा गर्ने तथा शैवहरूमध्ये सर्वोत्कृष्ट थिए। एक समयमा भयंकर रूप भएका यमराज हातमा दण्ड लिएर उनको मृत्यु भएपछि यमलोक लैजाने अभिलाषा लिएर उनको नजिक आए। ती श्रेष्ठ ब्राह्मण यमराजलाई देखेपछि अत्यन्त भयभीत तथा व्याकुल चित्त सम्पन्न भएकाले उनले आफ्नो हातले शिवलिङ्गलाई छोएर एकाग्रतापूर्वक परब्रह्म परमात्मा शिवको ध्यान गर्न थाले। हे मुनि, त्यसपछि यमराजले खित्का छोडेर हाँस्दै भन्न थाले, हे ब्राह्मण, म आइसकेपछि कोही पनि जीवित अवस्थामा रहन सक्दैन। यसकारण मेरै डरले मनुष्यहरूले ब्रह्मचर्यको पालना र तपस्या गर्दछन् तथा आफ्नो कार्यमा लागेर तीर्थ र दानको प्रशंसा गर्दछन्। यसै गरी मबाट डराएका कारणले नै मनुष्यले नै विभिन्न यज्ञ तथा देवताको पूजा गर्दछन्। यसैले उठ्नुहोस्, मेरो नजिकमा आएर मसँग हिँड्नुहोस्। तपाईँको दाताले अब तपाईँलाई देख्न सक्ने छैनन्। एवं निशम्य वचनं सबै कालस्य नारद अथाब्रवीद्यमम्बित पाशतं करालिनं कथमी साचन रतं त्वं मां नेतुमर्हसि शिवार्चन रतानां च तत्त कामाद् भयं वद। एवमुक्तो यमकोपा दुदन्द मुनिपुङ्गवं पाशै दृष्टधरै शीघ्रं ध्यायमानमहेश्वरम्। अत देवो महादेव प्रादुर्भूत लोकभे त्वं दृष्टा देवदेवेशं प्रविष्टो भूतदामनि शङ्करोत्थान प्रविध कालं पुनर्भौतं विमोचय। स्वतन्त्र एव भवत् भवतेन कथं नियते त्वया यदुक्तं देवदेवेन तदतिक्रम सूर्यज पुनर्बबन्ध च मुनिं स्वपुरी गमनोद्यत। अथ देवो महादेवो विश्वेश्वरो उमापति अकारोद भस्मसात् कालं श्वेतपाशैर्विमोचित दत्तं भवता तस्मै गाणपत्यं च शाश्वतम्। हे नारद, यमराजका यस प्रकारका कुरा सुनिसकेपछि ती हातमा पासो लिएका कालरूपी यमराजसँग श्वेत मुनिले भने, म यस समयमा एकाग्रतापूर्वक परब्रह्म परमात्मा श्री शिवको पूजा गरिरहेको छु। यसैले तपाईलाई यो समयमा मलाई लैजाने अधिकार छैन, अर्थात् अहिले तपाईले मलाई लान सक्नुहुन्न, किनकि यस प्रकारको शिवको पूजामा एकाग्र भएको व्यक्तिले तपाईसँग डराइरहन आवश्यक छैन। श्वेत मुनिले यस्तो कुरा गरेपछि ती शिवको ध्यानमा एकाग्रतापूर्वक लागेका मुनिलाई यमराजले शीघ्रतापूर्वक अति बलियो पासोले बाँधे।
त्यसै समय तीनवटै लोकका अधिपति देवाधिदेव परब्रह्म परमात्मा श्री महादेव त्यहाँ प्रकट हुनुभयो। यसरी परमात्मा प्रकट हुनुभएको देखेपछि श्वेत मुनि प्रसन्न भए। परमात्मा श्री शंकरले यमराजसँग भन्नुभयो, मेरो भक्तलाई छाडिदेऊ, किनकि मेरो भक्त आफ्नै अधीनमा हुन्छ, यसैले उसलाई तिमीले लैजान सक्ने छैनौ। यसपछि परमात्मा महादेवको जोसुकै भन्नुभए तापनि त्यसको वास्तै नगरी यमराजले आफ्नो लोकमा लैजाने अभिलाषा सहित श्वेत मुनिले फेरि बाँधे। त्यसपछि समग्र विश्वका अधिपति परमात्मा विश्वेश्वरले यमराजलाई खरानी जस्तै बनाइदिएर श्वेतलाई कालको पासबाट मुक्त गराइदिनु भयो। यसपछि भगवान शिवले उनलाई थाई गणपति पद दिनुभयो। देव्यास महादेव क्षणदन्तर्हितो भव अनेन हेतुना शम्भु कालकाल इति स्मृता अहं च विष्णुना सार्धं तुतां देवमहेश्वरं प्रसाद्याथ पुनर्जात काल शम्भोरनुग्रहात् अन्यतीर्थ पुण्यजलं ज्वालेश्वरमिति वृतं रेवातिरे मुनिश्रेष्ठ महापातकनाशनम्। कोटिश सन्ति तीर्थानि तस्मिन् जालेश्वरे विवे तत्र स्नात्वा देवऋषे दृष्ट्वा ज्वालेश्वरेश्वरं शिवं कुलैकविंश मृद्धं च शिवलोके मह्यते। यसपछि परब्रह्म परमात्मा श्री महादेव देवी पार्वती सहित तत्कालै अन्तर्ध्यान अर्थात् अदृश्य हुनुभयो। त्यसै समयदेखि परमात्मा श्री शिव कालको काल महाकालको नामले प्रसिद्ध हुनुभयो। त्यसपछि विष्णु सहित मैले श्री महादेवको स्तुति गरेर उहाँलाई प्रसन्न बनायौँ। उहाँको कृपाको प्रभावले यमराज फेरि जीवित भए। हे श्रेष्ठ मुनि, नर्मदा तीरमा एउटा अत्यन्तै पवित्र महापातकहरूको विनाश गरिदिने तीर्थ छ, जुन ज्वालेश्वरको नामले प्रख्यात छ। यी ज्वालेश्वर शिवका अगल बगलका करोडौं तीर्थ रहेका छन्। हे देवर्षि, नर्मदा नदीमा स्नान गरिसकेपछि भक्तिभावपूर्वक ज्वालेश्वर महादेवको दर्शन गर्ने मनुष्य आफ्ना 21 पुस्तासम्मको उद्धार गरेर सम्मानहित आनन्दपूर्वक शिवलोकमा बस्दछ अथवा जान्छ। अन्यं श्री पर्वतं श्रेष्ठ सिद्ध नामालयं शुभं तत्र सिद्धा च मुनयो दृश्यन्ते सर्वतो गिरौ। सदा सन्निहित शम्भुर्लिङ्गे श्री मल्लिकार्जुने दृष्टे तस्मिन् परे लिङ्गे जीवन मुक्त नरो भव। मनुष्य पशव कोटि मृग सोम सकादय श्री पर्वते मृता सर्वे यान्ति शम्भु परां पदं। केदारे परमं तीर्थं प्रियं देवस्य शूलिन तत्र स्नात्वोदकं पीत्वा सम्पूज्य च विनायकं पिनाकिनं गणपत्यममाप्नोति देवानामपि दुर्लभम्। यसै गरी अर्को एउटा सिद्धालय श्री पर्वत नाम भएको अत्यन्तै पवित्र वा कल्याणदायक तीर्थ छ। त्यस पर्वतको सबैतिर सिद्ध मुनिहरू बसोबास रहेको छ, अर्थात् त्यहाँ जोसुकै सिद्ध प्राप्त गरेको मुनिलाई भेटिन्छ। यसै गरी त्यहाँ श्री मल्लिकार्जुन लिङ्गमा सधैँ परमात्मा श्री शिवले निवास गर्नुहुन्छ। त्यो परम लिङ्गको दर्शन गर्ने मनुष्य जीवनमुक्त हुन्छ। श्री पर्वतमा बस्ने मानव, पशु, मृग, घोडा तथा मच्छर लगायतका कोटि कोटि प्राणीहरूको शिवपद प्राप्त गर्छन्। यसरी नै केदार परमात्मा श्री शिवको ज्यादै प्यारो तीर्थ हो। यसैले त्यहाँ श्रद्धापूर्वक स्नान, जलपान तथा शिवको पूजा गर्नाले देवताका लागि पनि दुर्लभ मानिएको गणपतिको पद प्राप्त हुन्छ। वृषध्वजे परम तीर्थे देविकाया तटे मुने तत्र स्नात्वा शिवं दृष्ट्वा ब्रह्महत्या व्यपोहति। गोदावरी नदी यत्र निर्गाता पापहारिणी तत्र देवाधिदेवेश त्र्यम्बक इति स्मृत। तत्र स्नानं जपोदानं ब्रह्मयज्ञमखकृत सर्व तदक्षयं प्रोक्तं नूनं ब्रह्मगिरौ मुने। तत्र स्नात्वा शिवं दृष्ट्वा देवदेवं त्र्यम्बकं स्कन्द नन्दी समो भूत्वा क्रीडते शिव सन्निधौ। यसै गरी हे मुनिश्रेष्ठ, देविका नदीको किनारमा अवस्थित वृषध्वज नाम भएको तीर्थमा परमलिङ्ग छ। त्यसै स्नान तथा शिवको दर्शन गर्नाले ब्राह्मणको हत्या लगायत पाप नष्ट हुन्छ। जहाँबाट समग्र पाप पखालिदिने गोदावरी नदी निस्किएकी छन् ताँ परब्रह्म परमात्मा त्र्यम्बकका नामबाट प्रसिद्ध हुनुभएको छ। हे मुनि, त्यो ब्रह्मगिरीमा स्नान, दान, जप, ब्रह्मयज्ञ अथवा अन्य कुनै यज्ञ गर्दा अविनाशी फल प्राप्त हुन्छ। यसै गरी त्यहाँ स्नान गरेर श्रद्धापूर्वक त्र्यम्बक नाम भएका शिवको दर्शन गर्ने मनुष्य कार्तिकेय तथा नन्दी बराबर हुन्छ र त्यसले शिवका नजिकमा रहेर रमाइलो गर्न सक्छ।
रेवया रेवा नादुरे तु गोकर्ण इति विश्रुत अनुग्रहार्थ लोकानां तत्र सन्निहित शिव नियतो नियतो वापि यो वा को वापि मानव यस्तु पश्यन्ति गोकर्ण रुद्रस्यानुचरो भवे देवस्य वायुदेवाय देवेशी भद्रकालिका योग सिद्धि प्रदानित्य दर्शनात् प्राणिनामने महाबलश्च भगवान् यत्र ते गिरिजापति तस्य दर्शन मात्रेण गोसहस्रफलं लभेत्। अन्य दक्षिण गोकर्णे सिन्धु तीर्थे महेश्वर तस्य दर्शन मात्रेण राजसूय फलं लभेत्। अन्य दारुवनं पुण्यं शङ्करस्य आतिवल्लभं गिरिजापतिना यत्र मोहिता मुनिसपत्नय। रेवा नदीको नजिकमा गोकर्ण नाम भएको प्रसिद्ध तीर्थ छ। त्यहाँ मनुष्यहरूलाई अनुकम्पा अर्थात् कृपा गर्नका लागि परब्रह्म परमात्मा श्री शिव सधैँ विराजमान हुनुहुन्छ, रहनुहुन्छ। जुन मनुष्यले श्रद्धा वा अश्रद्धा भावपूर्वक जुनसुकै अवस्थामा पनि गोकर्णेश्वर शिवको दर्शन गर्दछ त्यो भगवान श्री शिवको सेवक हुन्छ। हे मुनि, गोकर्णेश्वर लिङ्गको वायव्य दिशामा भगवती भद्रकालीको मन्दिर छ। उनको नियमित रूपमा श्रद्धापूर्वक दर्शन गर्ने मनुष्यले वा प्राणी मात्रले योग सिद्धि प्राप्त गर्दछन्। त्यहाँ अवस्थित हुनुभएका महाबल नाम सम्पन्न भगवान शिवको दर्शन मात्र गर्दा पनि 1000 गाई दान गरेको फल प्राप्त हुन्छ। यसै गरी सिन्धु तीर्थको दक्षिणमा गोकर्ण नाम भएको अर्को एउटा तीर्थ छ। त्यहाँ विराजमान हुनुभएको परब्रह्म परमात्मा श्री महेश्वरको दर्शन गर्नाले राजसूय यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। यसरी नै अर्को एउटा दारुवन नाम भएको तीर्थ छ। त्यो शिवको अति प्यारो तीर्थ हो। त्यहाँ परब्रह्म परमात्मा श्री शिवले मुनिका पत्नीहरूलाई मोहित पार्नुभएको थियो। नारदोवाच कथम भवदाता त मोहिता मुनिपत्नय आचस्य तत्समासेन कौतुक मृदि वर्तते। नारदले भने, हे पिता, परब्रह्म परमात्मा श्री शिवले मुनिका पत्नीलाई कसरी मोहित बनाउनु भयो अर्थात् मोहका वशमा पार्नुभयो? ममा त्यस विषयमा सुन्ने जिज्ञासा उत्पन्न भएकाले मलाई संक्षेपमा बताइदिनुहोस्। ब्रह्मवाच शृणु नारद वक्ष्यामि भवस्य चरितं शुभं श्रवणादेव मनुजा शिवस्य दयितो भवे। भृगुरत्रि वसिष्ठ च पुलस्त्य पुलक्रतो जमदग्नि भरद्वाजो गौतमो भागुरी तथा वामदेवं किराशङ्को लिखिता च बृहच्छवा विश्वामित्रोथ जाबाली रन्ये च मुनय तथा यज्ञर्यजन्ति देवेश तपन्ति च तप तथा अज्ञातैव परं भावं देवदेवेश शूलिन। ब्रह्माले भने, हे नारद, म तिमीलाई परब्रह्म परमात्मा श्री शिवको कल्याणदायक चरित्रका विषयमा बताउनेछु। तिमी ध्यानपूर्वक सुन। यसका सम्बन्धमा भौतिभावपूर्वक सुन्ने मनुष्य भगवान श्री शिवको प्यारो हुनेछ। यसै गरी परब्रह्म परमात्मा शिवको परमभावका बारेमा अनभिज्ञ रहेको कारणले भृगु, अन्त्रे वशिष्ठ, पुलस्त्य, पुलरितो, जमदग्नि, भरद्वाज, गौतम, भागुरी, वामदेव, अङ्गिरा, शङ्ख, लिखित बृहत्श्रवा, विश्वामित्र, जाबाली तथा अन्य मुनिहरू यज्ञका माध्यमद्वारा श्री शिवको आराधना गर्ने र तपस्या नि गर्छन्। तेषां मूर्धोत्थितो धूम तमसा क्लेशितात्मना तेन घुमेन महता व्याप्तो ब्रह्माण्ड मण्डप सम्मोरुत सङ्गमा देवी घुम व्याप्तं जगत्रयं दृष्ट्वा प्रपच्च विश्वेशं कौतुकादिसुरेश्वरौ। ती तपस्या गरेका कारणले दुब्लो वा पातला भएका मुनिहरूका शिरबाट धुवाँ निस्कन थाल्यो र त्यो धुवाँको मुस्लोले समग्र ब्राह्मणलाई यथार्थ रूपमा ढाकिदियो। यसपछि शिवको आधा अङ्गस्वरूपिणी देवीले तीनवटै लोकलाई धुवाँले पूर्ण रूपमा ढाकेको देखेपछि कौतूहलपूर्वक परब्रह्म परमात्मा श्री शिवसँग सोध्नुभयो। देवी उवाच आचार्य मे भाति भूम व्याप्तमिदं जगत् धूमस्य कारणं ब्रूहि देवदेव भवेश्वर। देवीले भन्नुभयो, मैले यो आश्चर्यजनक अवस्था देखिरहेकै छु, किनकि तीनवटै लोकलाई धुवाँले यथार्थ रूपमा ढाकेको छ। हे देवादेव महादेव, यसरी धुवाँले ढाक्नुको कारणका विषयमा मलाई यथार्थ रूपमा बताइदिनु। ईश्वरवाच यत दारुवनं पुण्यं मम चातिवल्लभं तत्र तिष्ठति मुनय तपोनिष्ठा जितेन्द्रिय।
अविदित्यैव मां देवी शरीरक्लेशकारिणीं तेषां मूर्तिस्थितो भूमौ व्याप्नोति सचराचरं। कर्माणि यानि लोकेषु पुष्कलानि बहूनि च सर्वाणि निष्फलान्येव मां ज्ञात्वैव पार्वती। एवं देवस्य वचनं श्रुत्वा गौरी तमब्रवीत्। श्री भगवानले भन्नुभयो, हे देवी, मेरो अत्यन्तै प्यारो दारुवन नाम भएको तीर्थमा एकाग्रतापूर्वक तपस्या गरेका इन्द्रियहरूलाई पूर्ण रूपमा वशमा राख्ने मुनिहरू बस्दछन्। मेरो रहस्यका विषयमा जान्न नसकेकाले तिनीहरूले आफ्नो शरीरलाई कष्ट दिइरहेका छन्। यसकारण उनीहरूलाई शिरबाट निकालिएको धुवाले समग्र चराचर ढाकिएको हो। हे पार्वती, लोकमा जुन फल प्रदायक अनेकौं कर्म छन् ती सबै मेरो विषयमा ज्ञान हासिल नगरेसम्म निष्फल हुन्छन्, अर्थात् तिनीहरूले कुनै फल दिँदैनन्। परब्रह्म परमात्मा श्री शिवका यस प्रकारका कुरा सुनिसकेपछि देवी पार्वतीले उहाँसँग भन्नुभयो, देव्युवाच देवदेव महादेव मुनिनां भावितात्मना अज्ञानस्य यथा व्याप्तिस्तामं द्रष्टुमुत्सहे। एवं देव्या वचः श्रुत्वा भगवान् नीललोहित विटमेषमथास्थाय ययौ दारुवनं प्रति। त्रिरूपधारी विष्णु च शङ्करेण समागत विष्णुना सह अभिषेको देवदारुवनौकस। मोहयान् माया सम्मुर्विचचार वने तदा मुनिस्त्री शिव दृष्ट्वा मदनानलदीपिता त्यक्त लज्जा विवस्त्राश्च युता अनुशङ्करं त्रिरूपधारिण विष्णु सर्वे मुनिकुमारका। हे देवादेव महादेव, सबै लक्षणले सम्पन्न भएका मुनिहरूले अज्ञानले कसरी ढाक्न सक्दछन्? तिनीहरूको त्यो अवस्था हेर्ने अभिलाषा उत्पन्न भइरहेको छ। देवीका यस किसिमको कुरा सुनेपछि नीलकण्ठ भगवान बिट कामुकत्वको स्वरूप धारण गरेर दारुवनमा जानुभयो। त्यसै समयमा भगवान विष्णु पनि त्रिको स्वरूप धारण गरेर सँगसँगै जानुभयो। विष्णु सहितका शिवले त्यहाँको वनमा बसोबास गर्नेहरूलाई यथार्थ रूपमा मोहका वशमा पारेर वनमा घुमफिर गर्ने थाल्नुभयो। यस प्रकारका शिवलाई देखेपछि मुनिका पत्नीहरू काम वासनामा अत्यन्तै आसक्त भएकाले लज्जा र वस्त्र परित्याग गरेर त्यहाँका पछि पछि लागे। यसै गरी सबै मुनिका पुत्रहरू काम वासनाले पीडित हुँदै त्रिरूपधारी विष्णुका पछि पछि लागे। अन्न गच्छन्त देवर्षे कामबाण प्रपीडिता तद्भुतं तदा ज्ञातं कोपिता मुनय तदा लिङ्गहीनं हरं कृत्वा गोपवेशधरं हरिं तदा प्रभृति विपेन्द्र शिवा मेखल संहिता उभयो चैव संयोग सर्पापहर शिव इति श्रुत्वा तु देवर्षि ब्रह्मणो वचनं तथा जगाम कर्तुतीर्थानि शिव भवति पुरस्कृत। एतत् सौरं पुराणं च यथा वत्स मुदीरितं यच्छ्रुत्वा मुनज सम्यग् गोसहस्रफलं लभेत्। किं तीर्थेषु प्रयागाद्ये किं यज्ञै भूरिदक्षिणै यदि श्रुतं श्रद्दधानै पुराणमिदमुत्तमं यत देवाधिदेवस्य माहात्म्यं कथ्यते विभो। गिरियस्य तु योगीन्द्र किं तेन सदृशं भवेत् श्रद्दधान शिवे भवतो नियत शृणुयादिदम्। ब्राह्मणान् शिवभवता च पुरस्कृत समाहित समाप्य सकलं वेद पूजयत् वाचकं नर। केन केन सुशुद्धेन तथा चन्दनखण्डकै विश्वेश्वर महादेव प्रियतामिति भावत दद्यात् स्वर्ण यथाशक्ति वाचकाय सचन्दनं यद्येकसरी मात्रापि दत्ता भूमि शिवार्थिना। सातारयति धातुरी पूजा जान सकलानपि श्रुत्वा ग्रन्थमिमं सम्यग् ददद्दानानि शक्तितः तान्यक्षय फलान्याहुर्मुनयो वेदवादिन। यस प्रकारको आश्चर्यजनक अवस्था सृजना भएको देखेपछि अत्यधिक रिसाएका मुनिहरूले परब्रह्म परमात्मा श्री शिवलाई लिङ्गविहीन तथा विष्णुलाई गोप गोठालो हुने श्राप दिए। ती मुनिहरूले दिएको श्रापलाई सफल बनाउनका लागि आफ्नो भक्तप्रति अत्यन्तै प्रेमभाव राख्ने भगवान श्री शिव लिङ्गविहीन तथा विष्णु गोपका वेश धारण गर्ने हुनुभयो। हे श्रेष्ठ ब्राह्मण, त्यसै समयदेखि गौरीलाई मेखला भन्न थालिएको हो। मेखला अर्थात् गौरीपट्टि तथा लिङ्गको जुन संयोग छ त्यही शिव स्वरूप हो। त्यो मेखला सम्पन्न वा मेखला संयुक्त लिङ्ग सबै पाप विनाशक छ। देवर्षि नारद ब्रह्माबाट यो कथा सुनेपछि पूर्ण रूपमा शिवभक्त भएर तीर्थयात्राका लागि हिँडे। सुतले भने, हे शौनक लगायतका ऋषिहरू, तपाईहरूलाई यो सौर पुराणको जस्ताको तस्तै सुनाइदिए। जुन मनुष्यले श्रद्धापूर्वक यो प्रसङ्ग सुन्दछ त्यसले 1000 गाई दान गरेको फल प्राप्त गर्दछ। यसै गरी भक्तिभावपूर्वक यो पुराण सुन्ने मनुष्यले प्रयाग लगायतका तीर्थमा गइरहन तथा प्रशस्त दक्षिणा सम्पन्न यज्ञ गरिरहनुको कुनै औचित्य छैन। हे श्रेष्ठ योगीहरू, जसमा देवादेव महादेवका विषयमा वर्णन भएको छ त्यो पुराण बराबरको अर्को कुनै पुराण वा शास्त्र छैन। नियमको पालना गर्ने शिवभक्तले ब्राह्मणलाई दक्षिणा दिएर एकाग्रतापूर्वक यो पुराण सुन्नुपर्छ। यसरी समग्र कथा सुनिसकेपछि परब्रह्म परमात्मा श्री महादेवलाई प्रसन्न गराउनका लागि पवित्र सुन र श्रीखण्ड चन्दन तथा द्वारा कथा वाचन गर्नेका पूजा गर्नुपर्छ तथा उनलाई आफ्नो क्षमता अनुसारको दक्षिणा दिनुपर्छ। यदि शिवमा भक्तिभाव राख्ने मनुष्यले वाचकलाई एउटा हलो बराबरको मात्र जमिन दान दियो भने पनि उसका सबै पुर्खाको उद्धार हुन्छ। यो पुराण सुनिसकेपछि आफ्ना क्षमता अनुसारको दान दिनुपर्छ। वेदका ज्ञाता मुनिहरूको अनुसार यस प्रकारको दान अक्षय फलदायक हुन्छ। यसरी श्री ब्रह्म पुराण अन्तर्गतको श्री सूर्य पुराणमा शिव तीर्थको वर्णन तथा मुनिकी पत्नी मोहित भएको प्रसङ्ग भएको अध्याय 69 तथा समग्र सूर्य पुराण पूर्ण भयो। पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। दीपक कोइरालाजीले परराष्ट्र मन्त्रालयबाट 2075 नौ 22 गते ईशानेश्वर महादेव क्षेत्र विकास समितिको सचिवालयमा प्रदान गर्नुभएको उहाँको उत्तरोत्तर प्रगतिको सदैव ईशानेश्वर महादेव तारकेश्वर महादेवले कल्याण गरून् भन्ने धन्यवाद दिँदै म विष्णुहरूले पनि त्यो किताब जसरी मैले मागेका थिएँ उसरी नै मैले राम्रो तरिकाले यो प्रस्तुत गरेँ। आज 2007 सालको चाहिँ 7 गते फागुन 7 गते प्रजातन्त्र दिवसको दिन हो। सबै प्रजातन्त्र प्रेमी सबै मानिसहरूको विजय होस् र यो यसरी किताब दान गर्नेलाई र अझै पनि यस्ता किताबहरू दान गर्नुभयो भने म यसरी पाठ गरेर सबैलाई सुनाउने छु भन्दै आज यो ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वर्धनमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृति देवै सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। ओम शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिहृदानगम्यं वन्दे विष्णुं भयहरं सर्वलोकैकनाथं। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सारवचथलकौस्तुभं नमामि विष्णुं शिरसात्मम्। ओम गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। ओम शान्ति शान्ति। शिव पुराण, विष्णु पुराण, यो चाहिँ सूर्य पुराण समाप्त भयो। ओम तत्सत, ओम तत्सत।